सेवा नै सबैजनालाई आज चाहिँ है, किन भनेपछि मैले सानो भिडियो तपाईँहरूलाई लागि बनाउँदैछु र मेरो फेसबुक पेजमा है गएर सबैले फलो गरिदिनु होला है। यहाँ चाहिँ पापाले हेर्नुहोस् है, घाँस लगाएको छु हिजो बिहान, ए बिहानलाई घाँस थिएन नि त काट्ने, आमा पनि बिसन्चो हुनुहुन्छ र किनभने चाहिँ यहाँ माथि मेरो घाँस चाहिँ है निकै हुन्छ नि त अब घर वरिपरि गिलो छ र है। यहाँ माथि मैले माथि काटिसकेको छु है। त्यो पापा त अताउँदैछ, गाई कराउँदैछ भन्नुहुँदैछ है। आजको लागि त मेरो ठेक्का है पुरा पुग्यो एकदम। आज त है तर 9 बजी, 9 पनि बजिसक्यो, अब ड्युटी जानुपर्छ है। र मेरो बुढी चाहिँ गनगनै गर्नुहोस् यहाँ किन नि दुई भाइ पुगिसक्यो मेरो है। यो बुढी चाहिँ मेरो झाडु ल्याउँदैन भनेर गनगनै गनगनै छ। हेर्नु न, उसलाई ज्यादा काम पऱ्यो हो त्यहाँबाट। के भयो अरे, झाडु ल्याउँदैन रिसेको? हेर्नुहोस् है।
बिमारी भयो, बिसन्चो भयो भन्नु पनि पाउँदैन, के गर्नु अब?
हजुर।
काम गर्नै पर्छ, यी सबै घर परिवारको लुगा धुनुपर्छ।
हेर्नुहोस् है। हेर्नुहोस् है।
बिमारी भयो भन्नु पनि पाउँदैन, यति नि कम्मर दुखेर मान्छे कस्तो भएछ, भुँडी दुखेर।
ए नि, बेलुका एक बज्दा बियर ल्याइदिन्छु ल, गलेको थाकेको जम्मै मेट्छ नि ल, खान्छौ बियर?
के गर्नु?
यहाँनिर झाडु यस्तो दामी छ, यस्तो झाडु चाहिँ बढाउनु। म चाहिँ अब घाँस काटेर है घरमा जान्छु भन्नुहोस्। आज चाहिँ हिँडेर जान्छु है, किनभनेपछि मेरो छोरा चाहिँ सुकिया जान्छ अरे ल, स्कुटी लगाएर जान्छ अरे है। ल कोही कोही हिँड्नु पर्छ है, घर अल्छी पनि लाग्दैछ तर स्कुटीमा हिँड्ने बानी भएर है। म तपाईँहरूको ड्रेनको काम हुन थाल्यो है। यो छुरी कसको हो? यहाँ ठिक भएछ बक्स त है। हो सस बेटा, के हो अन्त आज सक्नु के हो केटाहरू? हेर छ नि केटाहरू यस्तो क्या है। गिलो बनाउनु, गिलो बनाउनु, गिलो। अँ पेमा चुचो हुन्छ यहाँ है। आज सक्नु के हो? आज बिल हुनु के हो? रेमो, आज सक्ने हो?
सक्दिनँ आज।
ल, ल।
फिनिस हान्ने आज।
ल हेर।
फिनिस हान्छ अरे भन।
कसको छुरी? छुरी।
तिम्रै उसको दाजुको। आज फाइनल डे भने कुखुरा झिक्दा भने दुइटा भने।
ए, भनेपछि आज भोलि सिधै बस्नु पर्ने हुनेछ है बेलुका आउँदा।
सिधै बस्दा हुन्छ बेलुका। बेलुका भ्याउँदैन र 2 बजी हुन्छ, सक्नु त आँटेको बिहान 8 बजी।
सक्छ आज?
सक्छ नि। आज नवीन भाइले खुवाउँछु भनेछ।
जो जो, आहा, आज काममा नजाउँ कि हो म पनि।
अलिक छिटो आउनु भ्याउँछ।
ल ल केटा हो, हाम्रो केटाहरू धमाधम है, ड्रेनको काम हुँदो रहेछ है। यो हप्ताभरि सक्नु यो ड्रेन हो? यो पालि हप्ताभरि सकिहाल्नु ल, म भोलि पर्सि बिल गरिदिइहाल्छु। नितेन, नितेन, हजुर सर भन्नु।
आज जाँदा त्यो स्कुटी।
त्यो म त्यो कैयाँ खोला आइपुगेको छु है। यहाँ तपाईँहरू देखाउँछु है, यहाँ यस्तो लगाएको रहेछ यहाँ है, यो प्याट प्याट है, यो खाले डिजाइनको लगाएको रहेछ ल। म त काममा जाँदैछु र यो त्यो अहिले म 11 नम्बर आइपुगेको छु है। देख्नु पारपट्टि यो देख्दै निज गाउँ पर्छ है। म त्यो 5 नम्बर हिट्टी है, जेके हिट्टी भन्छ है, यहाँ म त्यहाँ आइपुगेको छु। र आउनु अघि आएको बाटो यो हो, यता चाहिँ तपाईँको 10 नम्बर रामखरा टुक्रै भएर जाने बाटो यही हो। म त्यो उकालो जानुपर्छ है। यो धारा हेर्नुहोस् है, कस्तो मजाको उम्रिन्छ यहाँ, कहिले सुक्दैन यहाँ धारा चाहिँ पानी। यता जाँदैछु म त है। म त इन्दिरा हाई स्कुल आएको छु है। त देख्नु है, यो त ग्राउन्ड तपाईँको, यो त ग्राउन्ड हो है। म जाँदा तपाईँहरूलाई देखाउँछु भिडियो चाहिँ। हेर्नुहोस् साथीहरू, अब त तपाईँहरूलाई अस्तिको भिडियो अर्को देखाएको थिएँ र आजको चाहिँ बेग्लै छ, तपाईँलाई हेर्नु नबिर्सिनु होला है। हेर्नुहोस् है, यस्तो छ जग्गा, यो चाहिँ कोटी गाउँ पर्छ यतै। यताबाट यो पेचीको पानी पनि है सप्लाई भएको रहेछ है, यताबाट लगेको रहेछ यो। यो पर त माने है, देख्दै रहेको यो माने अहिले जम्मै मेटिसकेको छ है। यहाँ चाहिँ राम्रो रहेछ र हाम्रो घरमाथि पनि छ त्यो माने। ल मैले घर पाउँदै रहेको है, घर चाहिँ यहाँ माथि छ हेर्नुहोस् है, रहेछ यो हो देख्दै रहेछ, यो चाहिँ हो मैले बनाउँदै घर है। ल म त कोठेगाउँ आइपुगेको छु है, हेर्नुहोस् है कोठेगाउँको तपाईँलाई भिडियोहरू अपलोड गर्दैछु है। यो हाम्रो अनुप सरको हुनुहुन्छ है यो घर चाहिँ। तपाईँको यो चाहिँ 10 नम्बर दोकान जानेपट्टि है, म यतापट्टि लाग्नुपर्छ।
र अस्तिको भिडियोमा चाहिँ उतापट्टिबाट गएको देखाएको थिएँ है। हेर्नुहोस् है। बाई बाई, पुग्न आँटेँ म है। ल, यो सिँढी चाहिँ अलिक उकालो पर्छ है। यो उकालो चाहिँ। र यो त हाम्रो कोठेको फ्याक्ट्रीको है, पुरानो फ्याक्ट्रीको घर चाहिँ हो। त्यहाँदेखि अलिकति उतापट्टि छ है घर। हजुर, ड्युटी आएको नि। यतापट्टिको एकदम है प्लास्टर क्लियर भइसकेको छ है। अब अगाडिपट्टि अलिकति छ है। र म त मेरो केटाहरू मसला ससला तयारी गर्नुपर्छ है। तपाईँले यो कोठा चाहिँ तयारी भइसकेको छ मेरो है। यो एउटा कोठा चाहिँ तयारी भइसकेको छ है। यो एक रुम। यो हाम्रो बाबा भाइ हुनुहुन्छ है। रुम सफा गर्नुहुँदैछ। हाम्रो रमा भाइ हुनुहुन्छ, रुम साफ सफा हुँदैछ है। अब यो कोठा छ है। यो कोठा चाहिँ अस्ति टालेर है, पहिरो गरिरहेको छ। यसलाई आज क्लियर गर्नुपर्छ है। आज भित्ता कभर हुन्छ है।